नमस्कार, म अनिल पाण्डे, सान फ्रान्सिस्को क्षेत्र, क्यालिफोर्नियाबाट। दुई शब्द प्रेस रिलिज भन्ने कि एउटा मेरो मात्र नभएर सम्पूर्ण अमेरिकामा बस्नुभएको दाजुभाइ दिदीबहिनीको प्रतिनिधित्व गर्दै दुई शब्द यो प्रेस रिलिज भन्ने कि अब यो के भन्ने होला, गुनासो भन्ने कि रिक्वेस्ट भन्ने कि सजेसन भन्ने, नेपाल सरकारलाई दिन मन लागेको छ। र हामी सम्पूर्ण संसारभरि बसेको दाजुभाइ दिदीबहिनीहरूले यो मेरो कुरो चित्त बुझ्यो भने एम्बेसी, आफ्नो एम्बेसीमा फोन गरेर प्रेस दिनु जरुरी जस्तो ठानेको छु। किनभने भर्खरै मात्र यो 20-22 दिन अगाडि नेपाल सरकारले चाहिँ प्रत्येक एम्बेसीमा राजदूतहरूलाई आफ्नो पासपोर्ट रिन्यू गर्नलाई पासपोर्टै लिएर जानुपर्ने भन्ने जुन एउटा सूचना जारी गरेको छ, यो एकदम दुःख लाग्दो कुराको प्रुफ भएको छ। किनभने काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो, अब म एउटा एक्जाम्पल दिन्छु। हामी क्यालिफोर्नियामा बस्ने नेपालीहरू, क्यालिफोर्निया युएसमा बस्ने नेपालीहरू यहाँबाट एउटा पासपोर्ट रिन्यू गर्नलाई वासिङटन डिसी आफैले लिएर जानुपर्ने बाध्यता उहाँहरूले बनाउनु भएको छ। त्यो कतिसम्म व्यावहारिक हुन्छ, के हुन्छ, तपाईँहरू आफै बुझिदिनु होला। किनभने छुट्टी लिएर 2 दिन उहाँ बसेर टिकट झन् झन्डै 1000 डलरको खर्च हुने सम्भावना देखेको छु। त्यसले गर्दाखेरि बरु पासपोर्ट रिन्यू प्रक्रियामा 100-200 बढाएर पठाउने व्यवस्था मिलायो भने हामी सम्पूर्णले, यो अमेरिकाको मात्रै कुरा होइन, Australia, America, Canada, Europe, Japan, I mean, खाडी मुलुक लगायत सबै हामी सम्पूर्ण विदेशीको दाजुभाइ दिदीबहिनीहरूको पिरमर्का हो। यो एकदम रिजनेबल छैन, यसलाई हामीले घचघचाउनु पर्ने छ। त्यसले गर्दाखेरि हो, कुनै कुनै अथेन्टिक हो कि होइन भनेर लिनुपर्ने हुन्छ। त्यसको लागि कि त उहाँहरूले प्रत्येक आफ्नो राज्यमा भएको काउन्सिलरलाई पावर दिनु पर्यो। हाम्रो पनि क्यालिफोर्नियाको यो सान फ्रान्सिस्को बे एरियामा तीनजना काउन्सिलर हुन्छ, एउटा सान फ्रान्सिस्कोमा, एउटा साक्रामेन्टोमा, दुईटा लस एन्जल्स। कि उहाँहरूलाई पावर दिनु पर्यो कि पासपोर्ट रिन्यू गर भनेर, होइन भने यो एम्बेसीमै लिएर कागजपत्र लिएर जानुपर्ने बाध्यता यो एकदम नराम्रो छ। यसको घोर खण्डन विरोध गर्दै म सम्पूर्ण विदेशी भएको एनआरएन अथवा सम्पूर्ण साथीभाइहरूलाई जागरुक भई एउटा इमेल, आफ्नो एम्बेसीमा इमेल पठाउनु हुन विनम्र अनुरोध गर्दछु। यो हाम्रो लागि अन्याय हो, किनभने आज देश हामीले कमाएको रेमिटेन्समा बाँचेको छ, तर हामी माथि धेरै ठुलो अन्याय भएको छ। किनभने छुट्टी पाइँदैन, पैसा हुँदैन, समय हुँदैन। ल, ग्रिन कार्ड हुनेको त नेपाल गएर भए पनि रिन्यू गर्नु होला, ग्रिन कार्ड नहुनेहरूको त पासपोर्ट कसरी रिन्यू गर्ने? त्यसले गर्दा हामी धेरै अप्ठ्यारोमा परेको छ। आउनुहोस् दाजुभाइ दिदीबहिनी हो, सम्पूर्णलाई म विनम्र अनुरोध गर्छु, यसको लागि झकझगाउँ, जागरुक हौँ र एम्बेसडर, हाम्रो एम्बेसडर अर्जुन कार्की सरले पनि बुझ्नु पर्यो कि यो फिजिबल छैन, यो त्यसको विकल्प अल्टरनेटिभ खोज्नु पर्यो। त्यसको अल्टरनेटिभ भनेको सम्पूर्ण काउन्सिलर, अनरेरी काउन्सिलरलाई पावर दिने हो। त्यसले गर्दा हामी त्यहाँ आउनु पर्दैन। आउनुहोस्, यसको लागि जागरुक हौँ। नमस्कार।